वर्ष 2020 चढ्दैछ उकालो।
सुन्दर जो अति औसै पाल हिमालय साथमा जो छ त्यो कञ्चन शोभन खप्तड सुन्दर हाँस्छ यहाँ। सेती र काली कर्णाली नदी जलधार सुशोभित देश महा छन् राम रोशन तप्पड पाटन ती मनमोहक पार्क छन् यहाँ।
धनगढीकी नैना देवी डोटी शैलेश्वरी, आजै रे गौण्या भेट भयो। आइग्यो माया लोटी।
हे सबैजना सुनिराख्नु है। हे भारतले नेपालको सीमा सक्यो लागि, सीमा सक्यो लागि, सबै मिली लड्नु पर्छ लिपुलेखको लागि, लिपुलेखको लागि। हो हो हाई संस्कृति हाई प्रकृति चोली घागरी।
छलिया नै भन्छ।
घुमे घुमे मरिया मैंने डारो रे संहार रे मरी। तुहान कारण मरिया मैं तो कुइया हो खाने दिना रात रे मरी। अपन कुइया घूमे घूमे मरिया मैंने डारो रे संहार रे मरे। तुहान कारण मरिया कुआं की जाकटवा बांधनो दिना रात रे मरी। अपन कुआं की जाकटवा घूमे घूमे मरिया वही रे देखी मरी। तुहान कारण मरिया मैं तो सागरा खाने दिना रात रे मरी। अपन सागरा घूमे रे घूमे मुरिया इनी दारू रे सामारे मरी बहनी खबर। तुआन कारण मरिया मैं तो कोई सागा बागा बागा।
तल गएर जानुहोस्।
रामा रोशन खप्तड शुक्ला फाटा घोडा घोडी रामा रोशन खप्तड।
रामा रोशन खप्पड सुक्खा फाटा घोडा घोडी रामा रोशन खप्पड।
आली ताल बेतकोट भित्र्याउनु छ पर्यटनलाई आली ताल बेतकोट।
आली ताल बेतकोट भित्र्याउनु छ पर्यटनलाई आली ताल बेतकोट।
आली ताल बेतकोट भित्र्याउनु छ पर्यटनलाई आली ताल बेतकोट। ओहो।
भुवा। अनन्तेर होरी गौरा मागी बिसौँ पर्व अनन्तेर होरी।
अनन्तेर होरी देउडा मागी बिसु पर्व अनन्तेर होरी।
देउडा गीत दोहोरी छकिया हुड्क्याउली भुवा देउडा गीत दोहोरी।
देउडा गीत दोहोरी छकिया हुड्क्यौली भुवा देउडा गीत दोहोरी।
देउडा गीत दोहोरी भुवा हुड्क्याउली सकिया देउडा गीत दोहोरी।
ल है सबैजना देउडा खेलौँ।
हे धरती स्वर्ग जसो सुन्दर हाम्रो सुदूर पश्चिम।
सुन्दर जो अति औसै पाल हिमालय शिखर छन् अति सुन्दर जो अति औसै पाल हिमालय साथमा जो छ त्यो कञ्चन शोभन खप्तड सुन्दर हाँस्छ यहाँ। सेती र काली कर्णाली नदी जलधार सुशोभित देशमा छन् राम रोशन तप्पड पाटन ती मनमोहक पार्छन् यहाँ। निर्मल सुन्दर सुरमा सरोवर जो उच्च पूज्य छ धाम जहाँ। घोडा घोडी रानी ताल सुग्ला फाँटा झिलमिलाको शोभा घुम्छ तहाँ। मानिनी मालिका शैलेश्वरी उग्र तारा मेलौलीका साथसँगै छन्निगाला सैनी त्रिपुरा सुन्दरी तिडिला सैनिका माझ अझै। मल्लिकार्जुनका पर्वत निकट शम्भु विराजित हुन्छन् जहाँ। श्री वैद्यनाथ प्रभु सिद्धनाथ सँगै बेहडा बाबा गाथमा। कलकल छल छल निर्झरी सल सल झरना झर झर झर्छन् जहाँ। कोकिला काली डाँफे मुनाल मयुर सँगै मृग नाच्छन् जहाँ। भ्रमर घुम्दछन् माहुरी झुम्दछन् बाघ उद्यान टिकापुरमा। डल्फिन रम्दछन् हाँस कराउँछन् पथरैया नदी मोहनामा। वीर वीराङ्गना प्राज्ञ शहीद सँगै जन्म दिन्छ यो राजनेता। हामी हिमाली पहाडी तराई मिली बन्छ हाम्रो यो सुन्दरता। जाग।
वीर गोर्खालीको लडाईँ छलिया नृत्यमा आधारित। 2224 राजाहरूलाई पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा कति हतियार चलाएर कसरी नेपाल एकीकरण गरेको थियो भन्ने यो छलिया नृत्यले देखाउँछ।
रे सुनट मान लावै।
Check hello.
ये भारत कठारे सुनट मान लावै। ये भारत कठारे सुनट मान लावै। भारत धर्म पाप छाई लागै। भारत धर्म पाप छाई लागै। भारत धर्म धर्म पाप छाई लागै। भारत धर्म पाप छाई लागै। भारत धर्म, भारत धर्म, भारत धर्म पाप छाई लागै। भारत धर्म छाई लागै। भारत धर्म, भारत धर्म पाप छाई लागै। भारत धर्म पाप छाई लागै। भारत छाई लागै। भारत धर्म पाप छाई लागै।
लास्ट हो कि बाँकी छ?
सरकारले गर्यो चमत्कार, गर्यो चमत्कार। आयोजक र प्रदेश सरकार हाम्रो नमस्कार।
सुदूर पश्चिम डाँफे हिमाल पर्यटक क्षेत्र हो हाम्रो नेपाल। सुदूर पश्चिम डाँफे हिमाल पर्यटक क्षेत्र हो पर्यटक क्षेत्र हो
हाम्रो नेपाल, हाम्रो नेपाल।
अरे नौ जिल्लामा सबै थोक छ, के खोजे पाइँदैन, के खोजे पाइँदैन। परदेशमै कम्पनी खोले विदेश चाहिँदैन।
सुदूर पश्चिम डाँफे हिमाल पर्यटक क्षेत्र हो हाम्रो नेपाल। सुदूर पश्चिम डाँफे हिमाल पर्यटक क्षेत्र हो हाम्रो नेपाल, पर्यटक क्षेत्र हो हाम्रो नेपाल।
अमूल्य छन् जडीबुटी मठ मन्दिर वन, अमूल्य छन् जडीबुटी मठ मन्दिर वन। विकास गर्न यो सरकारलाई जिम्मेवारी झन।
सुदूर पश्चिम डाँफे हिमाल पर्यटक क्षेत्र हो हाम्रो नेपाल। सुदूर पश्चिम डाँफे हिमाल पर्यटक क्षेत्र हो हाम्रो नेपाल, पर्यटक क्षेत्र हो हाम्रो नेपाल।
अरे भेलछडा सुन्दर झरना साइलगाड सेती नदी, साइलगाड सेती नदी। पर्यटक हुने हुनु खुसी काम राम्रा कति।
सुदूर पश्चिम डाँफे हिमाल पर्यटक क्षेत्र हो हाम्रो नेपाल। सुदूर पश्चिम डाँफे हिमाल पर्यटक क्षेत्र हो हाम्रो नेपाल, पर्यटक क्षेत्र हो हाम्रो नेपाल।
धनगढीकी नैना देवी डोटी शैलेश्वरी, आजै रे गौण्या भेट भयो। आइग्यो माया लोटी। ओइ मेरी राम प्यारी माया भयो ऐलानी, म त जान्छु मैलानी भयो माया हैरानी। ओइ मेरी राम प्यारी माया भयो ऐलानी, म त जान्छु मैलानी भयो माया हैरानी। पहिले हाम्रा पुर्खाहरू हैन धेरै मान्छेहरू चाहिँ ऐलानी जानुहुन्थ्यो र अहिले चाहिँ एकदम कम भएको छ है। त्यो चाहिँ हामीलाई एकदम खुसीको कुरा हो र अब चाहिँ त्यो ट्र्याकले।